यो जग्गावालासँग सहमति गरिएको थिएन, पहिले नै सहमति नगरेर यो रोड बनाइएको हो भने वडा नम्बर 8 को वडा अध्यक्षबाट चाहिँ यसको भरपाई र क्षतिपूर्ति लिनुपर्छ। यदि होइन र यो जग्गावालासँग सहमति गरिएको थियो र बाटो बनाएपछि जग्गावालाले चाहिँ फेरि यो खालको हरकत गरेको हो भने जग्गावाला हो भने जग्गावालासँग चाहिँ यसको क्षतिपूर्ति असुल पर गर्नुपर्छ। उपमेयरज्यू, तपाईँकै गाउँ सायद लाग्छ तपाईँले नै तपाईँको प्रोजेक्ट होला यो, तपाईँले नै बाटो यो चाहिँ माझी गाउँको रिङ रोडको लागि तपाईँको नै सिफारिस होला। यत्रो लाखौँ करोडौँ रुपियाँ, करोडौँ हो, लाखौँ पनि होइन, करोडौँ रुपियाँ तपाईँले सिफारिस गराएर बनाएको यो बाटोको हरकत तपाईँले हेर्नु भएको छ, आउनु भएको छ? बाबेचौरबाट माझी गाउँ फर्किनु भएको छ कि छैन? यो बाटो हेर्नु भएको छ कि छैन? सधैँ विरोध गर्यो विरोध गर्यो होइन, यो विरोध नसोच्नु होला, यसलाई विरोध होइन, यसलाई चाहिँ पोजिटिभ तरिकाले लिनु होला। मैले विरोध गरेको होइन, तपाईँलाई देखाइदिएको, तपाईँको आँखा खोलिदिएको, तपाईँहरूको आँखा खोलिदिने काम गरेको। यसलाई चाहिँ नेगेटिभ नसोच्नु होला, पोजिटिभ वेबाट अब चाहिँ यसलाई कसरी सुधार गरेर जाने र यसमा कसले गल्ती गरेको छ त्यसलाई कारवाही गरेर यो बाटो चाहिँ सुचारू गर्नतिर लाग्नु होला। नत्र कि दीपक सापकोटाले विरोध मात्रै गर्यो, खालि विरोध मात्रै गर्यो भन्ने तपाईँहरूका जो भाष्य निर्माण गर्नुभएको छ त्योबाट टाढा हुनुहोला। मैले जे देखेँ त्यही बनाएको छु, जे भेटेँ त्यही देखाइदिएको छु, तपाईँहरूको चाहिँ आँखा खोलिदिएको छु। कान चाहिँ बन्द थिए, कान चाहिँ बन्द छन् भने रुई निकालेर भए पनि सुन्ने प्रयास चाहिँ गर्नुहोला। म अहिले पञ्चपुरी नगरपालिका वडा नम्बर 8 को माझीगाउँ भन्ने ठाउँमा छु। त्यो कहीँ नभएको जात्रा हाँडी गाउँमा हुन्छ भन्छन्, यो कहीँ नभएको चिजहरू यही पञ्चपुरीमा मात्रै हुन्छ भन्छन्। विरोध गर्यो, खालि विरोध गर्यो, राम्रो भिडियो ल्याउँदैन। यो दीपक सापकोटाले बनाएका भिडियोहरू सधैँ विरोध र अनि पछि नराम्रा मात्रै आउँछन्, अनि राम्रो पनि भिडियो बनाउनु पर्यो भनेर बारम्बार मलाई कमेन्ट पनि गरिरहेको हुन्छन् र साथीहरूले फोन पनि गरिरहेको हुन्छन्। ए साथी हो, तपाईँहरूलाई मैले राम्रो भिडियो कहाँ के छ भनिदिनुहोस्, म त्यो राम्रो भिडियो ल्याउँछु, नल्याउने होइन, राम्रो भिडियो बनाउँछु। तर म हिँड्दै जाने क्रममा चाहिँ तपाईँ यो अब देख्नुहोस्, करोडौँ रुपियाँ खर्च गरेर यो माझीगाउँ सडक खण्ड तयार गरिएको थियो, यसमा करोडौँ रकम खर्च गरियो। अब तपाईँ देख्न सक्नुहुन्छ यो रोड करोडौँ रकम खर्च गरिसकेपछि यो रोडको अवस्थालाई हेर्नुहोस्, अलि अलि अगाडि आइदिनुहोस्। अब यो पुरै रोडलाई खनिएको छ, यो कसको जग्गा हो मलाई थाहा छैन, म हिँड्दै थिएँ आज, यो के रहेछ त माझी गाउँको यो रिङ रोड कस्तो बनेको रहेछ, यसमा करोडौँ रकम खर्च भएको थियो, कस्तो बनाएको छ रोडमा, यसरी यो रोड हेर्छु भनेर अनि पछि आउँदै थिएँ। अब यो रोड बिचैमा चाहिँ अवरोध छ, यसरी खनिएको छ, जेसीबी लगाएर पुरै ग्राभिलहरू सोरिएको छ र पुनः जग्गा बनाइएको छ। यो तपाईँहरू देख्न सक्नुहुन्छ, यो पुरै ग्राभिलहरू यो रोडै हो, यो रोड चाहिँ सोरेर पुरै कसले यो जेसीबी लगाएर सोरेको छ, जेसीबी लगाएर सोरेर पुराका पुरा फेरि यसलाई चाहिँ खेत जस्तो बनाइएको छ। यदि पहिल्यै सहमति थिएन भने यहाँबाट रोड बनाउनु पर्ने र यत्रो करोडौँ खर्च गर्नुपर्ने किन, आवश्यकता किन? यहाँ आवश्यकता थिएन, यहाँको स्थानीयलाई यो रोडको आवश्यकता थिएन भने यत्रो करोडौँ खर्च किन गर्यो यो पञ्चपुरी नगरपालिकाले? यो चाहिँ मेरो पञ्चपुरी नगरपालिकालाई प्रश्न हो। जहाँ रोडको आवश्यकता छ, जुन समुदायमा रोड नभएर मान्छेहरू बिहान बेलुका हिँडिरहेका छन्, त्यो ठाउँमा चाहिँ तपाईँहरू करोडौँ पैसा खर्च नगर्ने अनि त्यहाँ चाहिँ रोड नबनाइदिने। जहाँ यहाँ आवश्यकतै छैन, यो समुदायलाई आवश्यकतै रहेनछ, यसको मतलब के हुन्छ भने यहाँ आवश्यकता छैन, तर आवश्यकता नभएको ठाउँमा तपाईँहरूले यत्रो करोडौँ लगानी किन गर्नुभयो? यो चाहिँ मैले गर्ने प्रश्न हो, यो विरोध होइन। यसलाई विरोध नसोच्नुहोस्, जहिले पनि विरोध गर्यो विरोध गर्यो भन्ने तपाईँको मानसिकताबाट हटाइदिनुहोस् साथी हो। यो विरोध होइन, यो चाहिँ तपाईँहरूलाई मैले उठाएको विषयवस्तुहरू भनेको यसबाट चाहिँ तपाईँहरूले पाठ सिक्नुहोस्, यो किन भइरहेको छ। यदि तपाईँहरूले यो रोड बनाउनु नै थियो भने पहिला जग्गावाला, यो यताका जग्गा यता जग्गा, यी जग्गावालालाई सहमति नगराइकन किन यो रिङ रोड बनाउनु भयो र करोडौँ जनताको पैसा खर्च गरेर अहिले चाहिँ यो बाटोलाई अवरोध गरेर जेसीबी लगाएर अवरोध गरेर राख्नु भएको छ। यदि पहिल्यै सहमति हो भने यो खर्च जसले पनि यो उठाएको छ, उठाएर यो रोडलाई अवरोध गरेर यो ग्राभिलहरू पुरा सोरेको छ, यसमा लागेको ग्राभिल र लगाएको रोलर सहितको पैसा असुल हुनुपर्छ। यो चाहिँ राज्यको पैसा हो, तपाईँको हाम्रो सबैको करको पैसा हो, यो चाहिँ असुल हुने कि नहुने? मेरो प्रश्न चाहिँ यो हो, यो चाहिँ विरोध होइन। अब तपाईँलाई म देखाएँ, ल यता हेर्नुहोस् त, ल यो चाहिँ जेसीबी यहाँबाट यसरी जेसीबी लगाएको छ। ल अलिअलि खिचौँ त यता अगाडि। यो अब यो तपाईँ देख्नुहुन्छ, यो यहाँको यहाँ हालेको ग्राभिलहरू, यो ग्राभिलहरू पुरै जेसीबी लगाएर सोरेर अब त्यहाँ थुपारिदिएको छ, थुपारेको छ।
सायद यो रोड चाहिँ बन्नुभन्दा पहिला चाहिँ के हेरेको थिए? रोड चाहिँ बन्नभन्दा पहिला त सहमति त भए होला। यदि के भने पहिल्यै बन्न नदिनु पर्ने यो जग्गावालाले, यदि बनिसकेपछि यसरी रोडलाई चाहिँ रोडको त्यो ग्राभेलहरू उठाएर अहिले रोड अवरोध गर्नु यो चाहिँ उचित छैन। यसलाई चाहिँ कानुनी दायरामा किन ल्याइएन, कानुनी कारबाही किन गरिएन? यदि साँच्चीकै पहिला रोड बनाउनुभन्दा पहिला उसको सहमति, जग्गावालाको सहमति नल्याएर बनाइएको हो भने यो चाहिँ रोड बनाउनेवाला समिति र यहाँको जनप्रतिनिधिलाई कारबाही हुनु पर्यो। यो जग्गावालालाई सहमति नल्याइकन जबरजस्ती किन रोड बनाइयो? र यदि सहमति ल्याएर रोड बनाइएको थियो भने यो जग्गावालाको यसलाई चाहिँ यो भएको टोटल्ली खर्च उसले चाहिँ बेहोर्नुपर्छ र यसमा चाहिँ नगरपालिकाले अहिलेसम्म किनै कारबाही गर्न सकेको छैन। यो चाहिँ यत्रो करोडौँ लगानी गर्ने, यसरी जनताका ट्याक्सका पैसा, करका पैसा, हाम्रा तपाईँका पैसाहरू यसरी लगानी गरेर चाहिँ यो रोडलाई चाहिँ यस रोडको अवस्था चाहिँ यस्तो बनाउनु यो सुहाउने विषय होइन। म चाहिँ यहाँका स्थानीयहरूसँग पनि यो विषयमा चाहिँ कुराकानी गर्ने प्रयास चाहिँ गर्छु। भाइ त उताबाट पनि त्यो खिच्छ।
होमराज गिरी।
होमराज गिरी। अनि यो जग्गा चाहिँ यो कसको खास यो जग्गा
यो जग्गा मेरो र भीमराज गिरीको।
भीमराज गिरीको। अनि यो तपाईँकै जग्गा रहेछ। यो खास भएको चाहिँ के हो? यो तपाईँहरूले चाहिँ यो यत्रो करोडौँको पैसा खर्च गरेर नगरपालिकाकै बजेट हो जस्तो लाग्छ मलाई, यत्रो करोडौँ नगरपालिकाको होस् या जसको पनि राज्यको सम्पत्ति यत्रो खर्च गरेर तपाईँहरूको ठाउँबाट बाटो बनाइयो। अनि यो बाटो बनिसकेको बाटोलाई तपाईँहरूले ग्राभिल निकालिया रहेछ, ग्राभिल निकालेर यसरी तपाईँले बाटो अवरोध गर्नु भएको छ। यो खास कसले गरे हो यो?
यो हाम्रो भीमराज गिरीले गरेको।
भीमराज गिरी। हजुर, किन ए तपाईँ होमराज गिरी?
मेरो नाम त होमराज गिरी हो कि मेरो चाहिँ ऊ के मेरो भावना के छ भने सबलाई विकास होस्, सबलाई सुविधा होस्। मेरो जग्गाहरू सबै यो सबै मेरो यो जग्गा यो रोड
ए हजुर।
मेरो हो। तर पनि म खुसी छु, एउटा गाउँघरमा सुविधा होला, सबलाई सुविधा होला भनेर हामीले गऱ्यौँ। अब त्यो अगाडि चाहिँ उसो भोटेको छ, अब अगाडि
अनि यो चाहिँ कसले उठाएको थियो?
यो चाहिँ अब उठाउने त म थिएन, म त इन्डिया थिएँ है। यो
यो
अब उठाउने चाहिँ अब भनौँ भीमराज गिरीले त होला त। अब
भीमराज गिरीले किन उठाउनु भयो? उहाँको जग्गा चाहिँ कुन हो?
यो हो, यो भीमराज हो, यो मेरो यो सबै यो रोडै मेरो सबै हो, यो जग्गै त यो।
ए भीमराजको जग्गा। यो तपाईँको जग्गा? तपाईँको जग्गा यो। ए अनि रोड तपाईँको भीमराजजीको जग्गा कति पर्छ यसमा?
अब त्यो कति कति मिटर कति पर्छ कुनै, अब 10 मिटर बनाएको अरे यो सबै। अब
अनि उहाँले चाहिँ उहाँको घर चाहिँ कहाँनिर हो?
उसको घर त्यो
को चाहिँ?
उताको।
ए ऊ त अगाडिको।
मेरो घर यो देखाला भुटबुङ्गला
अनि यसरी पहिला चाहिँ रोड बनिसकेपछि राज्यको लगानी चाहिँ यसरी तोड, राज्यले गरेको लगानी यसरी क्षति पुर्याउँदा कारबाही हुन्छ भन्ने उहाँलाई थाहा छ कि छैन?
खै कुनै अब उनीहरू पैसावाला परे अब है, हामीलाई थाहा छैन। मैले
के ठिक गर्यो जस्तो मान्नु भएको छ?
किन ठिक गाउँहरूलाई चाहिँ एउटा सुविधा हुने। हेर्ने मेरो सबै यो मेरो यो जग्गा योदेखि लिएर उहाँसम्म त्यो गोर्चन नि सबै मेरो।
दर्शकवृन्द, यसै भिडियो मार्फत पञ्चपुरी नगरपालिकालाई मेरो के पनि भन्न चाहन्छु भने राज्यको सम्पत्ति क्षति हुने हानि नोक्सानी गर्दा त्यसलाई कारबाही हुन्छ कि हुँदैन? कारबाही हुन्छ भने कहिले हुन्छ? यदि यो रोडमा चाहिँ यदि फेरि पनि राज्यले लगानी गर्यो भने यो चाहिँ एकदमै भ्रष्टाचार हो भन्ने मान्ने छु म, र हामी पनि मान्छौँ। किनकि राज्यले एकपटक लगानी गरिसकेको बाटो कोही व्यक्तिले चाहिँ आएर उजाड छ भने व्यक्तिबाट असुल गर्ने राज्यको दायित्व हो र असुल गर्नुपर्छ राज्यले। र स्थानीय सरकारले यो विषयलाई चाहिँ गम्भीरताका साथ लिएर कसले गरेको छ यो चाहिँ तुरुन्तका तुरुन्त यो बाटोलाई चाहिँ सुचारू गरी जसले यो गलत गरेको छ त्यो व्यक्तिलाई चाहिँ कानुनको दायरामा चाहिँ ल्याउनु पर्छ।